जस्तो कि अब सबैलाई थाहा भएकै कुरा हो, जुन चाहिँ यो अनलक प्रोसिजर सुरु भयो, त्यसको बादमा स्कुलहरूमा भलिन्टरीली ओपन गरियो, स्कुलहरू, मार्केटहरू खुल्ला छ अहिले, जस्तो कि जम्मैलाई थाहा नै भएको कुरा हो। तर जुन चाहिँ ट्रान्सपोर्टेसनमा भएको रेस्ट्रिक्सन छ, त्यसलाई चाहिँ पार्सियल्ली मात्रै हटाइएको छ। यस्तो प्रकारले हटाइएको छ कि 10 जना बोक्ने गाडीमा 5 जना मात्रै, बाइकमा पनि 2 जना चढ्नुपर्नेमा 1 जना मात्रै चढ्ने, बसहरूमा पनि जति क्यापेसिटी छ, फुल क्यापेसिटी, त्यसको हाफ मात्रै गराइने जुन चाहिँ डिसिजन छ, त्यो मात्रै नभएर भाडा चाहिँ डबल गर्ने जुन चाहिँ डिसिजन छ, त्यो कुराको मेन हामी त्यो कुरा चाहिँ विथड्र, त्यो नोटिफिकेसन चाहिँ विथड्र होस् भनेर डिमान्डमा यहाँनिर बसेको छौँ। यो चाहिँ किन हामी यसो गर्दैछौँ भन्दाखेरि चाहिँ जुन चाहिँ यो डिसिजन छ, यो चाहिँ लजिकल छैन। लजिकल किन छैन भन्ने चाहिँ अब बजारहरू खुल्ला छ, बजार खुल्ला छ, जहाँनिर मान्छेको आवत जावत भइराखेको छ, भिडभाड, मान्छेहरूको सोसियल डिस्टेन्सिङ त्यहाँ कुनै पालना भएको छैन अथवा पालना गर्न सम्भव पनि छैन। अरू कुरा स्कुलहरू पनि खुल्ला गरिएको छ, भलिन्टरी रूपमा स्कुलहरू खुल्ला गरिएको छ। स्कुलहरूमा स्टुडेन्ट जाँदैछन्, जस्तो कि हामीलाई थाहा नै छ स्कुलको बेन्चेसहरू जुन चाहिँ 4 फिटको बेन्च हुन्छ त्यहाँनिर 3 जना बस्छ। सो त्यहाँनिर कुनै पनि सोसियल डिस्टेन्सिङ भएको छैन। हामीले देख्यौँ पोलिटिकल ऱ्यालिजहरू भइराखेको छ जहाँ सौ सौ मान्छेहरू without mask, without social distancing बसिराखेका छन्। यो तमाम कुराहरूमा जहाँनिर चाहिँ कुनै कस्ट छैन, मान्छेले केही तिर्नु पर्दैन, त्यहाँनिर चाहिँ सोसियल डिस्टेन्सिङ फलो गरिएको छैन। तर गाडीमा जहाँनिर चाहिँ 6 फिटको सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु पोसिबल पनि छैन। गाडीमा सोसियल डिस्टेन्सिङ अगाडिको मान्छेसँग 1 फिटको सोसियल डिस्टेन्सिङ पनि हुँदैन, तर त्यहाँ चाहिँ फोर्स गरिएको छ त्यहाँनिर चाहिँ। तर के छ भन्दाखेरि चाहिँ पब्लिकले डबल भाडा तिर्नु परिराखेको छ। हामीलाई थाहा नै छ जुन चाहिँ पेन्डेमिक छ, पेन्डेमिकले गर्दाखेरि मान्छेहरूको इकोनोमिक जुन चाहिँ स्टेटस छ, इकोनोमिक कन्डिसन छ, त्यो एकदमै दयनीय भएर गएको छ। मान्छेहरूको सोर्स अफ इन्कम ठप्प भएको छ 6-8 महिना, लगभग 8 महिनादेखि। हामी कल्पना गरौँ, एउटा मान्छे उत्तरदेखि गान्तोक आउनु पर्यो हस्पिटल देखाउनुको लागि अथवा अरू कुनै अफिसियल कामको लागि आउनु पर्यो भने उत्तरदेखि गान्तोक आएको भाडा 900 रुपियाँ छ अहिले। सो आउनु जानु 1800 रुपियाँ उसले भाडा मात्रै दिनुपर्ने हुन्छ। बिमारी हुँदाखेरि कोही अर्को एकजना गार्जियन पनि लिएर आएको छ भने त आउनु जानेको भाडा हुन्छ 3600। हामी कल्पना गरौँ गाउँका मान्छेहरू जसको सोर्स अफ इन्कम एमजी नरेगा जस्तो काम छ, एमजी नरेगाको दिनको हाजिरा कति छ? 200 रुपियाँ। सो 3600 कमाउनको लागि उसले 18 दिन काम गर्नुपर्ने हुन्छ। सो उसले 18 दिन काम गरेको पैसा चाहिँ एक दिनको आवत जावत गाडी भाडामा नै सक्दैछ भनेपछि हामी कल्पना गर्न सक्छौँ कि यसले चाहिँ कस्तो खालको चाहिँ प्रभाव मान्छेहरूको जीवनमा परेको छ। त्यो मात्रै होइन, अब दसैँ आउँदैछ, टुरिज्महरूको लागि खुल्ला गरिएको छ। सो दसैँमा त्यसै पनि गाडी कमी हुन्छ। अब यसपालि 5 जना मात्रै बोक्दाखेरि त कस्तो समस्या हुन्छ हामी सहजै अनुमान लगाउन सक्छौँ। अरू कुरा गाउँहरूतिर, सानो सानो बजारहरूतिर जहाँनिर गाडी कमी छ त्यहाँनिर 10 जनाको जग्गामा 5 जना बोक्यो भने जम्मै प्यासेन्जर बोक्न सम्भव हुँदैन। त्यसो हुँदाखेरि त्यहाँनिर 10 जनै प्यासेन्जर बोकिरहेको छ। सो यो जुन चाहिँ गभर्मेन्टको पोलिसी छ यो साइन्टिफिक छैन, लजिकल छैन र एकदमै गरिब मारा, जुन चाहिँ गरिब एन्टी पिपल, पुवर पिपलको अगेन्स्टमा छ। जो मान्छेको सरकारी गाडी छ, जो एमएलए छन्, मिनिस्टर छन् अथवा ठुल्ठुला ब्युरोक्राट्सहरू छन्, उनीहरूको सरकारी गाडी छ, सरकारले तेल दिन्छ, उनीहरूको लागि यो सम्भव हुनसक्छ। तर गरिब मान्छेहरू जसको लागि नर्मल भाडा तिर्नु नै एकदमै साह्रो परिरहेको हुन्छ, उनीहरूलाई डबल भाडा तिर्न विवश गराएको छ। त्यो पनि चाडपर्वको बिचमा यो गराइनु कति चाहिँ अन्याय, कति चाहिँ अनजस्ट छ, यो हामी इमेजिन गर्न सक्छौँ। अरू कुरा
यो विशेष गरेर यो जुन चाहिँ अहिले गाइडलाइन निकालेको छ नि है, यो चाहिँ एमएचएकै अन्तर्गत छ भनेर चाहिँ हिजो ट्रान्सपोर्ट सेक्रेटरीले पनि भन्दै थियो है।
हजुर। यस। हजुर।
यसमा चाहिँ तपाईँको के छ?
यो चाहिँ डिपार्टमेन्टले जुन चाहिँ मान्छे पब्लिक छ मिसगाइड गर्न खोज्दैछ। हामीलाई याद छ जुन चाहिँ यो अहिलेको अनलक प्रोसिजर जुन चाहिँ छ यसको लागि स्टेट गभर्मेन्टले नै त्यो राइट दिएको छ। हामीले इन्डियाको अरू स्टेटतिर हेरौँ, यो फलो गरेको छैन, यो जुन चाहिँ नर्म छ फलो गरेको छैन। फलो गर्दा पनि के फाइदा छ त? त्यहाँनिर डिस्टेन्स त मेन्टेन हुनै सक्दैन। एउटा गाडीमा 5 जना कुदोस् अथवा 10 जना कुदोस्, त्यो खिड्कीहरू बन्द गरेर कुदिसकेपछि डिस्टेन्स त 1 फिट पनि डिस्टेन्स मेन्टेन हुँदैन। त्यसो हुँदाखेरि त्यो जुन चाहिँ अब्जेक्टिभ राखेर यो रेस्ट्रिक्सन लगाएको छ नि, त्यो अब्जेक्टिभ यसले एचिभ गर्नै सक्दैन, फर्स्ट कुरा। अरू कुरा एमएचआरडीबाट होइन, यो नोटिफिकेसन स्टेट गभर्मेन्टकै जो होम डिपार्टमेन्टबाट निस्केको जो यो नोटिफिकेसन हो।
अरू कुरा हामी डाइरेक्टली यहाँनिर धरनामा छैनौँ, यो धरना होइन पनि, जुन चाहिँ हामी नोटिफिकेसन पर्खिरहेको छौँ, वेट मात्रै गरिरहेको छौँ। योभन्दा अगाडि हामीले चिठी लेख्यौँ, मिनिस्टरलाई भेट्यौँ, सेक्रेटरीसँग मिटिङ गऱ्यौँ, होम डिपार्टमेन्टको प्रिन्सिपल सेक्रेटरीसँग भेट्यौँ। उहाँहरूले पनि हामीसँग प्रिन्सिपल एक्सेप्ट गर्नुभयो, यो डिमान्ड सही छ, पब्लिकहरूको यही डिमान्ड छ भनेर उहाँले मान्नुभयो हामीसँग। तर मानेर मात्रै भएन र भर्बली भन्नु पनि भयो यो कुरा हामी अगाडि उठाउँछौँ भनेर। तर हामीलाई इमिडिएट रिजल्ट चाहियो, किनभने दसैँ सुरु भइसकेको छ, चाडपर्व अगाडि आउँदैछ। त्यसो हुँदाखेरि चाहिँ हामीलाई आज नै यो जुन चाहिँ गभर्मेन्टबाट यो नोटिफिकेसन निस्किनु पर्यो भनेर चाहिँ हामी यहाँनिर पर्खिराखेको छौँ।
एक फर्स्ट कुरा गरौँ, जुन आज हामी यसरी बसिरहेको छौँ, यो हामीले भिख मागेको या सरकार या डिपार्टमेन्टबाट कुनै दया मागेको भन्ने होइन। पहिला हामीले यो स्थितिलाई बुझौँ। एक त अघि हाम्रो साथीले पनि भनिसकेको छ, पोलिटिकल र्यालिजहरू कन्टिन्युस रूपमा भइराखेको छ, सिक्किमभरि कन्टिन्युस रूपमा भइराखेको छ। त्यहाँनिर जति पनि मान्छे भेला हुनुपर्ने थियो त्यो एकदमै धेरैभन्दा धेरै मान्छेहरू जहाँ सङ्क्रमण हुन सक्ने सम्भावना यति बेसी छ कि त्यहाँ गरिराखिएको छ। मार्केटमा पनि जति मान्छे भेला हुनुपर्ने थियो एकदमै त्यो पूर्ण रूपमा चलिराखेको छ, मतलब डल्लै सिस्टम पुरा रूपमा चलिरहेको छ। जब भाडाको कुरा आउँछ, जब ट्रान्सपोर्टेसनको कुरा आउँछ, त्यहाँनिर चाहिँ के गर्यो भने रेस्ट्रिक्सन लगाइयो। त्यहाँनिर 10 जना चढ्नुपर्ने ठाउँमा 5 जना चढाइयो, 5 जना चढ्ने ठाउँमा 3 जना, यसरी यसरी घटिसकेपछि चाहिँ यसरी मान्छे कम्ती चढाएपछि के भयो भने भाडा 2 गुणा बढेको छ। यसले सबैभन्दा बेसी असर कसलाई पर्छ, कसलाई परिराखेको छ भन्दाखेरि एक त अब हाई लेभल अफिसर्स, ब्युरोक्रेट्स या मिनिस्टर्सहरूको आफ्नै गाडी छँदैछ, उनीहरूलाई यसले खासै असर पर्ने छैन। तर जब भाडा चाहिँ 2 गुणा बढिराखेको छ, त्यो 2 गुणा भाडा बढ्दाखेरि सबैभन्दा बेसी असर पर्ने चाहिँ कमन मान्छेलाई, कमन सिटिजनलाई। किनभने अस्ति उसले 200 तिर्दैछ, अब 500 तिर्नु परिराखेको छ, 400 तिरिराख्नु परेको छ। आज कति ठाउँहरूबाट हस्पिटल आउन सक्ने अवस्था छैन भाडाकै प्रब्लमले गर्दा। अर्को मुख्य विषय स्थिति के छ भने यो दसैँ आएको छ, दसैँ नजिक आइसकेपछि मान्छेहरूको आवत जावत यति बिघ्न हुनुपर्ने अवस्था छ। यसमा चाहिँ यो रुल्सले यति बिघ्न रेस्ट्रिक्सन लगाएको छ जुन वैज्ञानिक पनि छैन। किनभने गाडीभित्र 5 जना चढ्दा कोरोना लाग्दैन भन्ने त्यो पनि कुनै पनि तथ्य छैन, न WHOले त्यो भनेको छ, न ICMRले भनेको छ। त्यो गभर्मेन्टले आफ्नै आफ्नो हिसाबले बनाइराखेको छ। गभर्मेन्टले अन्य हिसाबमा जहाँनिर एभोइड गर्न सक्ने सिचुएसन छ, पोलिटिकल ऱ्यालिज या अन्य यस्तो सिचुएसनमा त्यसलाई अभोइड गरिएको छैन। तर जहाँनिर जहाँ सर्वसाधारणलाई एकदमै प्रब्लम भइराखेको छ, जहाँनिर सर्वसाधारणले एकदमै दुःख फेस गरिरहनु परेको छ, उसले डबल भाडा तिरेर, त्यसमा चाहिँ उसले एकदमै स्ट्रिक्टली लिइराखेको छ। त्यति मात्र होइन, गाउँ बस्तीमा यो 5 जना जुन चढाउनु पर्छ भन्ने जुन नियम छ त्यो सम्भव पनि छैन। एक त त्यहाँनिर धेरैजना मान्छे चढाइरहनु पर्ने छ अनि 10जना मान्छे चढाइराखेको अवस्था छ, त्यसमा भाडा 2 गुणै लिइराखेको छ। कोही बेला इभन 6 जनाहरू भेट्दाखेरि ड्राइभरहरूलाई 12,000सम्म फाइन छ। यस्तो अवस्थाको चाहिँ हामीले विरोध गरेको र यो जबसम्म यो नोटिफिकेसन विथड्र हुँदैन तबसम्म चाहिँ हामी यहाँ बस्छौँ भनेर बसिराखेको छौँ।
तपाईँहरूले हिजो ट्रान्सपोर्ट सेक्रेटरीलाई भेट्नुभयो है, कतिको तपाईँहरू सेटिस्फाई हुनुभयो उहाँको रिप्लाईसँग?
होइन, हाम्रो बात त निकै भयो, तर मुख्य कुरा जुन हाम्रो माग छ त्यो पुरा भएन। त्यसो गरिसकेपछि हामी we are not satisfied.
तपाईँहरूको माग चाहिँ बसेसलाई लिएर पनि छ है?
हजुर, हाम्रो पहिलो माग भनेको चाहिँ एक त जुन भाडा छ 2 गुणा बढेको त्यो घटिनु पर्यो, पहिलाको जस्तै नर्मल हुनु पर्यो एक कुरा।
बसको चाहिँ उहाँले बताइरहनु
दोस्रो कुरा चाहिँ कोभिडभन्दा अगाडि जुन कोभिड सिचुएसनभन्दा अगाडि जुन बसेसहरू चलिरहेको थियो नर्मल, त्यो चाहिँ सम्पूर्ण गाउँमा जहाँ जहाँ चलिरहेको छ त्यो पूर्ण रूपमा चलिनुपर्छ भन्ने छ।
त्यही त, त्यो बस चल्नुको लागि चाहिँ अब कलेक्ट भएको छैन रेभेन्यू होइन, मतलब भाडा राम्रो उठेको छैन, त्यही कारणले बसेसहरू चलाउनु गाह्रो परेको भनेर भन्दै थियो, हामीले हेरिरहेको थियौँ है।
हजुर हजुर हजुर।
यसमा चाहिँ अब कस्तो सुझाव राख्छ एसपिवाइएफ?
यसमा धेरैवटा प्रब्लम हुनसक्छ। अब एक त के छ भने सिक्किम प्रोग्रेसिभ युथ फोरमले अब यसमा एक त पूर्ण रूपमा हेर्नुपर्ने हुन्छ र हामी के भन्न चाहन्छौँ भने गभर्मेन्ट अथवा इन्स्टिट्युसनको एउटा डल्लै डिपार्टमेन्ट छ नि त, ट्रान्सपोर्ट डिपार्टमेन्ट, एसएनटी डिपार्टमेन्ट छ, एसएनटी मिनिस्टर हुनुहुन्छ, उहाँहरूले नै यसलाई पूर्ण रूपमा हेर्नुपर्छ। किनभने उहाँहरूको चाहिँ स्पेसिफिक जब हो नि त। अब एसएनटी सेक्रेटरी छ, त्यत्रो डिपार्टमेन्ट अफिसर छ, यत्रो यत्रो हायर, यत्रो पैसा दिएर, यत्रो स्यालेरी दिएर चाहिँ उहाँहरूलाई लगाइएको छ र यो लस भयो भनेर सुनाउनु चाहिँ अब गभर्मेन्टको अथवा इन्स्टिट्युसनकै फेलियर हो। हामी भन्छौँ कि कुनै पनि हिसाब, किनभने आज मान्छेले गाडीमा 200 रुपियाँ तिर्नु पर्दैछ, यता बसमा 100 रुपियाँ तिर्नु पर्दैछ भने त अभियसली मान्छे बसमा जान्छ नि त। भनेपछि डिपार्टमेन्ट र गभर्मेन्टको आफ्नै सिस्टम नै फेल छ, आफ्नो सिस्टम नै कमजोरी छ कि उसले त्यो चलाउन सकिराखेको छैन।
विशेष गरेर अब भोलिदेखि उता त सक्रिय अब दसैँ आइगयो होइन, तपाईँहरूको मागलाई लिएर अब कहिलेसम्म तपाईँहरू यसरी लागिबस्नुहुन्छ?
होइन, हाम्रो के छ भने जबसम्म हाम्रो पुरा हुँदैन तबसम्म बस्ने भन्ने छ। स्थिति कस्तो हुन्छ अगाडि, भोलि कस्तो स्थिति हुन्छ त्यही अनुरूप हामी चल्छौँ, त्यही अनुरूप हाम्रो अगाडि प्लानहरू चल्नेछ। तर यति हो, हामी यो माग चाहिँ पुरा गराएरै छोड्नेछौँ अथवा त्यो पुरा नभइन्जेलसम्म हामी हट्ने छैनौँ।
यो मागलाई लिएर गभर्मेन्ट अथवा डिपार्टमेन्ट को कस्तो राय तपाईँले बुझ्नुभयो अहिलेसम्म?
डिपार्टमेन्ट आफै पनि आज हामीले Secretary, Principal Secretary Home, Principal Secretary भेट्यौँ, मिनिस्टर, एसएनटी मिनिस्टर भेट्यौँ। उहाँहरूले जुन हामीले राखेको विषय हो, जुन हाम्रो अडान छ, त्यसलाई उहाँहरूले एक्सेप्ट गर्नुभयो। इन the sense त्यो राम्रो जुन हाम्रोबाट हामीले सजेसन दिएको थियो त्यो ठिकै हो भन्ने दिनुभएको छ। तर यति हो, त्यो नोटिफिकेसन आउट भएको छैन अथवा त्यो उहाँहरूले मतलब त्यो भाडा घटाउने जुन छ त्यो चाहिँ गरिहाल्नु भएको छैन। त्यसकारण जबसम्म त्यो हुँदैन, अब हामीले गफ मात्रै गरेर त सल्युसन हुँदैन, त्यो कारण चाहिँ हामी बसेको हौँ।
तपाईँहरूलाई चाहिँ लिखित नोटिफिकेसन चाहियो?
नोटिफिकेसन आउनु पऱ्यो नि, नत्र त किनभने भाडा डबल लिइरहन्छ, यो प्रब्लम सल्भ पनि हुँदैन। त्यो त गभर्मेन्टले अफिसियल नोटिफिकेसन निकाल्नु पऱ्यो, अफिसियली अब विथड्र गर्यो भनेर भन्नु पऱ्यो नि।
त्यति त हो कुरा है।